ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ यो दार्चुलाको तुइनलाई विस्थापित गरेर झोर्लुङ्गे पुल निर्माण कार्यको लागि काम अगाडि बढिसकेको छ। र आज चाहिँ हेर्नु होला लट्ठा तान्नको लागि श्रमदाताज्यूहरू एकदम लट्ठा तान्न लाग्यो होइन त?
झुल्के घाम सँगसँगै लट्ठा तान्न।
ल आज सक्नुहुन्छ?
सकिन्छ।
ल हेर्नु न, डोरी जुत्तामा पनि खुट्टामा पनि सेफ्टी चिप्लिन्छ भनेर बाँध्नु भएको होला होइन?
यो सेपको लागि बाँधेको
ल हेर्नु होला यी श्रमदाताज्यूहरू चाहिँ केही भन्नु
सङ्खुवासभा आज हामी पुलको लट्ठा तान्न जाँदैछौँ, तपाईँहरू पनि आउनु हाम्रो साथमा।
ल हेर्नु
जय सिन्धुली।
आज लट्ठा तान्दै हुनुहुन्छ?
हजुर सर।
सक्नुहुन्छ आज?
सक्छौँ हामी।
कतिजना हुनुहुन्छ अहिले टिममा तपाईँहरू?
अहिले हामी लगभग तपाईँको 72 जना।
72 जना। कतिवटा ल्याउनुहुन्छ 72 जनाले अहिले पहिलो लटमा?
पहिलो लटमा तपाईँको 4वटा जति आइन्छ होला सर।
4टा ल्याउनुहुन्छ?
हजुर।
यही बाटो कि तल्लो बाटो ल्याउनु हुँदैछ?
बाटोबाट सर।
तल्लो बाटो ल्याउनुहुन्छ? हस् ल। ल हेर्नु होला श्रमदाता जीवहरू आज लट्ठा हाम्रो दाजु एकदम
जय इलाम,
जय इलाम। इलामको जोस तपाईँले नाम राख्नु भएको छ होइन?
हजुर।
कतिजना आउनुभयो इलामदेखि सर?
इलामबाट 3जना छौँ।
3जना आउनुभयो होइन?
यहाँ आउँदै हुनुहुन्छ लक्ष्मी दिदी, त्यसै गरी म।
हजुर।
अनि म चाहिँ अहिले धेरै श्रमदाताको रूपमा टाढाको रूपमा यहाँ आएको छु।
ल जुत्तामा पनि कसिरहनु भएको छ।
यो चाहिँ हाम्रो यो चाहिँ यसैले गर्दा चिप्लिने के चिप्लिने भनेर हाम्रो मान्य हर्क सरले सिकाउनु भएको कोका कोलाको उयोबाट।
यो के को लागि हो खासमा? हजुर। ल हेर्नु होला खै नाना पनि यता आउनु, तपाईँको त के बोक्ने सोक्ने छैन आज?
पाइपकोबाट।
छ नि।
ए यता पछाडि राख्नु भएको छ। जुत्ता त कस्नु भएन रहेछ नि तपाईँको त आज।
किन मैले त यो चाहिँ थोत्रे भएर हेर्नु नि।
चिप्लिन्छ, त्यही भएर त कस्नुपर्छ तपाईँले, चिप्लिनु सक्थ्यो होला।
अब तल तल कस्नु पर्ला भाइ।
ल हुन्छ। यसरी हाम्रो श्रमदाताज्यूहरू, हाम्रो दाई पनि घेल्च्याङ घेल्च्याङ गर्दै आउनुहुन्छ। के भयो दाई खुट्टामा?
हजुर ठिकै छ, गलेको महसुस भइरहेछ।
हजुर।
लगभग आधी आइपुगेछ।
हजुर।
अब चाहिँ बोक्नु सकिन्छ कि सकिँदैन थाहा छैन, तर बल टिममा लगभग हामी 50-60 जना छौँ होला।
कतिजना हुनुहुन्छ आज अहिले टिममा? एक लटमा कतिवटा ल्याउनु सक्नुहुन्छ त अनुमान?
एक लटमा दुईवटा तिनवटासम्म, तिनवटा चाहिँ आउँछ कि भन्ने
तिनवटासम्म ल्याउनु सक्नुहुन्छ होइन? एउटा लट्ठामा कतिजना प्रयोग गर्दै हुनुहुन्छ?
एउटा लट्ठामा लगभग 20 जना हुनुपर्छ होला।
20 जना होइन?
60 जनाको यसमा चाहिँ।
हजुर।
अब लट्ठा पनि हल्का रुवाको हुँदैन होला।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि 20 जना त अनिवार्य चाहिन्छ। 20 जनाले।
हाम्रो दाजु पनि होइन। दाजु तपाईँ त फेरि यो भएन, चप्पलमा हुनुहुन्छ त नि।
चप्पलमै आइयो, यस्तै छ।
गाह्रो हुँदैन?
दार्चुलाको
सबैले जुत्तामा अनि कसिरहनु भएको छ।
हामी दुई चारजना छौँ हौ चप्लीमा हौ।
हजुर। कतिजना टिम हुनुहुन्छ सर अहिले तपाईँहरू?
हाम्रो टिम?
हजुर।
काने पोखरीबाट त हामी 8 जना छौँ नि।
होइन, यहाँ जम्मा अहिले लट्ठा
अहिले गन्ती गरेको छैन, भरे तलै गन्ती गर्ने भन्ने कुरो हुन्थ्यो।
हजुर।
प्रसादजीले।
अनि एक लटमा कतिवटा ल्याउनुहुन्छ अब तपाईँहरूले?
खोइ यो चाहिँ थाहा भएन, अब सुरुवात छौँ होइन।
हजुर।
अब कति कतिवटा बोक्ने हो हाम्रो धनबहादुरजीले थाहा छ।
हजुर।
भन्ने कुरो चाहिँ मैले अघि माथि सुने।
हजुर।
ल हस्, म त्यहाँ एकछिन
ल हुन्छ हुन्छ। यता हाम्रो दाजु पनि हुनुहुन्छ, सेवा दाजु।
नमस्ते सेवा।
कतिजना हुनुहुन्छ?
आज अन्दाजी 60-70 जना छौँ।
60 जना हुनुहुन्छ होइन?
अन्दाजी।
हजुर।
अब यस्तै हामीले दार्चुलामा आएर श्रम गर्नु, लट्ठा बोक्नु पाउँदा एकदम खुसी छौँ। श्रमदानहरू एकदम श्रमदाताहरू खुसीको साथ र हाम्रो पत्रकार ज्यूहरू पनि एकदम हामीले सहयोग गरिराख्नु भएको हुनुहुन्छ।
हजुर। र तपाईँ त अलिकति अशक्त पनि हुनुहुन्छ अलिकति र पनि जोस तपाईँको
अशक्त भए पनि देश बनोस् भनेर म अशक्त अलिकति भए पनि देशको लागि म ज्यानै दिन्छु भनेर योभन्दा अगाडि नै धेरै हाम्रो माननीयज्यूले धरानको कोकाको पानी ल्याउँदै मैले हृदयबाट राखेको थिएँ।
हजुर
म यहाँ दार्चुलामा आउनु सफल भएँ।
हजुर।
हाम्रो माननीयज्यूले गर्दाखेरि खुसी नै लाग्यो। हजुर।
हस् हुन्छ। ल यता हाम्रो भाइरल नाना पनि हुनुहुन्छ। सेवा, कता लाग्नुभयो तपाईँको डोरी सोरी कता बोक्नुभयो?
सेवा यहाँ छ झोलामा।
आज कता लाग्नुभयो बिहान बिहानै?
अब लट्ठा तान्नु पर्यो नि त।
हजुर।
लट्ठा तान्नु पर्यो, झुलुङ्गे पुल बनाउनु पर्यो, तुइन हटाएर ढ्याटान गरेर श्रमदाताको एक हात सबैको साथ।
हजुर हजुर।
एउटा हात सबैको साथ क्या।
अनि तपाईँको त कडा हुन्छ, खालि खाएर गम के गम गर्ने भन्यो भने तपाईँलाई त धेरैले गाली पनि गरे, धेरैले राम्रो पनि भनिरहेछ, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो गाली गर्दै मलाई फरकै पर्दैन, बाल फरर क्या।
उहाँहरूलाई के भनिदिनुहोस् न त।
गाली झन् गर्नु मलाई झन् यस्तो खुसी लाग्छ कि धेरै खुसी लाग्छ गाली गरेकोमा।
हजुर।
धेरै धेरै धन्यवाद, सलाम छ तपाईँलाई गाली गर्नेलाई। जय माटो जय देश।
अनि आज कता लाग्नुभयो? कता लाग्नुभयो अरे?
आज त म लट्ठा तान्नु गएको।
लट्ठा तान्नु सक्नुहुन्छ त तपाईँ?
सक्छु।
अनि
सक्छु भनेर हिम्मत गर्नुपर्छ कि जत्रो पहाड पनि चढ्न सकिन्छ अरे।
पक्कै पनि। अनि टिममा कतिजना हुनुहुन्छ यतिखेर आज?
अहिले हामी 52 जना छौँ।
कति ल्याउनुहुन्छ र त? कतिवटा आज?
अब हेरौँ कति ल्याउन सकिन्छ, जति ल्याउन सकिन्छ त्यति चाहिँ लिएर आउने हो।
आज सक्ने विचार छ कि छैन तपाईँहरूको?
अब सक्ने विचार चाहिँ छ, तर पनि अब हेरौँ अब के हुँदो रहेछ, त्यतिखेर काम गरेपछि देखा जाएगा।
देखा जाएगा होइन त? हुन्छ हस्। यता हाम्रो नाना पनि यतैतिर हुनुहुन्छ। सेवा नाना।
सेवा।
हेलो, हेर्नु त झोला पनि बोकिरहनु भएको छ, अनि तान्नु सक्नुहुन्छ झोला लट्ठा अनि एकैसाथ। अनि
भरे लट्ठा माथि राख्ने हो झोला होइन, अनि आउने हो।
हजुर, असहज फिल हुँदैन नि तपाईँलाई?
खै अब हेरौँ, भरे नै थाहा हुन्छ।
ल, के के बोक्नु भएको छ यो झोलामा? कि खानेकुराहरू नाम्लोहरू खानेकुरा बोक्नु भएको छैन?
यो झोला नाम्लो छ, नाम्लो। खानेकुरा छैन, आज खाजा खाएर हिँडेको कि हामी।
हजुर, के के खानुभयो त आज?
भरे फेरि
आज यत्रो लट्ठा बोक्दै हुनुहुन्छ, खाजा नास्ता के के?
हाम्रो खाजा माथि
हाम्रोमा यहाँ भन्नु न, मासु, अन्डा।
के के अरे?
मासु, टक्क अन्डा, ठुलो ठुलो इन्डाको सेतो सेतो अन्डा, यत्रो यत्रो गम्की गम भुटेको भात भाइरस भन्छ।
ल राजा,
तर भुटेको भात दर्रो बजाएर हिँडेको ल्याम्मै लाएर लट्ठा तान्नु गएको।
हो? लु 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 हिँड्नुहोस् त। ल ल ल, हेर्नु होला यसरी आज श्रमदाता ज्यूहरू चाहिँ नयाँ कामको लागि, लट्ठा तान्ने कामको लागि उहाँहरू जोस, यति जोस हुनुहुन्छ कि बाबा बाबा कुरै नगरौँ न। हेर्नु होला यसरी चाहिँ यी हाम्रो दाजु पनि यता कता लाग्नु भयो अरे दाजु?
हामी एकदम झोलुङ्गे पुलको लट्ठा।
अनि यो साउन्ड सिस्टमै बोकेर हिँड्दै हुनुहुन्छ।
यो भनेको एनर्जी पावर हो, सङ्गीत पावर।
पावर हो है, हजुर,
सङ्गीत पावर एकदम 50% नै यसले काम गर्छ, नसके एकदम एनर्जी एकदम।
इनर्जी गेन गर्छ होइन?
ल यहाँ हाम्रो लोकल भाइहरू आउँदैछन् लट्ठा खिच्न।
ल ल, हेर्नु होला यसरी हाम्रो दाजु यहाँ मोबाइल चलाउँदै हुनुहुन्छ।
ल है, ल ल ल ल ल हेर्नु
के गर्दै हुनुहुन्छ सर यहाँ?
ए यहाँ नम्बर त्यो बुटोलको भाइको नम्बर टिप्दैछु सर।
एहे, लु सबै सामानहरू तयारका साथ होइन, पानीको पनि बोकिरहनु भएको छ।
एकदम रेडी, एकदम एकदम। पानी बोक्नु पऱ्यो।
ल आज अनि कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
खै जम्मा 85 कति होला मलाई नि।
85 जनाको टिम हुनुहुन्छ होइन? आज कति लट बोक्दै हुनुहुन्छ?
हजुर हजुर। अब पहिलो लट बोक्दा अब के हुन्छ, नत्र भने दुई लट बोक्ने भनेर हामी सुरु गरिरहेको छौँ होइन।
हजुर, भनेपछि एक लटमा कतिवटा लट्ठा ल्याउँदै हुनुहुन्छ आज?
एक लटमा सायद एउटा होला, एउटा त होइन धेरै नै हुन्छ, त्यो मलाई लम्बै थाहा छैन कि।
जस लम्बाइ जम्मै 95 भन्ने छ, भनेपछि एउटा तिनवटा जस्तो ल्याउन सक्नुहुन्छ होला सायद।
भनेपछि 95 त्यस्तै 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 नै पर्छ।
ल हुन्छ, हस् हस्।
ल हस्।
ल हेर्नु होला श्रमदाताज्यूहरू यसरी जोसका साथ यी हेर्नु होला, यहाँ स्थानीय सरकारहरू पनि आउनु भएको छ लट्ठाको लागि आज। हेर्नु होला यता यी डोको पनि बोकिरहनु भएको छ ल हाम्रो दाइले त। यी हेर्नु होला डोको सहित पनि यता सबै नट बोल्टु होला बाँकी। यता यी हाम्रो श्रमदाताज्यूहरू नेटको पनि हाम्रो यता हाम्रो सूर्य सर पनि यहाँ लट्ठा बोक्दै जानु हुनुहुन्छ होइन सर?
हजुर, आज लट्ठा तान्न हिँडेका छौँ हामी। 84 जना छौँ लगभग।
84 जनामा कति?
यसो यहाँ बिसौनीमा एक बिसौनी बिसाएर यसो मोबाइल पनि हेरौँ भनेर यहाँ नेटको समस्या छ, यहाँ नेटले टिप्दछ।
हजुर,
अब हाम्रो लु हिँड्ने आदेश आइसक्यो।
कतिवटा लट ल्याउनुहुन्छ त आज एक लटमा टिममा?
लट्ठा लामो हुन्छ,
हजुर,
त्यो लामो लट्ठामा अब 20-22 जना हुन्छ होला एउटा लट्ठा बराबर।
भनेपछि कति तिनवटा जस्तो ल्याउनु सक्नुहुन्छ होला होइन?
हाम्रो जम्मा लामो लट्ठा 4वटा हुन्छ क्यार, अनि
एक लटमा चारवटा ल्याउनुहुन्छ।
एक लटमा 4वटा ल्याइन्छ।
ल हेर्नु होला, एक लटमा चारवटा लट्ठा ल्याउँदै हुनुहुन्छ हाम्रो श्रमदाता ज्यूहरूले। उहाँहरूको जोस र जागर हेर्नु होला, यसरी श्रमदाता ज्यूहरू चाहिँ लट्ठा तान्नको लागि आज जाँदै हुनुहुन्छ। इतिहास हो आज यो पुलको चाहिँ एउटा मुटु रहेको छ आज। हेर्नु होला दर्शक महानुभावहरू, उहाँहरू जोसका साथ अगाडि बढ्दै हुनुहुन्छ।